दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गणतन्त्रलाई निरङ्कुश तन्त्रमा रूपान्तरित गर्दैछन् भनेर मैले धेरै पहिलेदेखि भन्दै आएको। आज प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निलो स्कार्फ लगाएर प्रवेश गरे। निलो स्कार्फ लगाएर प्रवेश गरेपछि नेपाली काङ्ग्रेसका तर्फबाट यो मर्यादित पोसाक भएन, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई निष्कासन गर्नु पर्यो भनेर माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले प्रश्न गर्नुभयो, यो निलो स्कार्फ लगाएर आउनु मर्यादित पोसाक अन्तर्गत पर्यो कि परेन भनेर प्रश्न गर्नुभयो। दर्शकवृन्द, मैले यी अहिलेका सांसदले, अहिलेका सभामुखले नेपालको संसदको इतिहास बिर्सेका छन् कि थाहा छैन। संसदमा धोती लगाएर पनि गइरहेका हुन्छन् कतिपय। अझ मलाई सम्झना छ, रोल्पाका एकजना सांसद हुनुहुन्थ्यो, तत्कालीन जनमोर्चा नेपालका सांसद हुनुहुन्थ्यो बर्मन बुढा, संसदमा कछाड लगाएर आउनुहुन्थ्यो। कछाड भन्नासाथ घुँडाभन्दा माथि एउटा धोती जस्तो कपडा बेरेको हुन्छ, त्यो उहाँको राष्ट्रिय पोसाक थियो। संसदमा मात्र होइन दर्शकवृन्द, अझ एउटा रोचक घटना छ बर्मन बुढाकै सन्दर्भमा। सुर्खेत शिविरमा राजा वीरेन्द्रको सवारी भएको थियो। राजा वीरेन्द्रको सवारी सुर्खेतमा भएको बेलामा स्थानीय तहको सम्पन्न भएको चुनाव रोल्पाको बर्मन बुढाको गाउँ थबाङ गाउँ पञ्चायत भन्ने थियो त्यति बेला, थबाङमा 0 मत खस्यो, सबै बहिष्कार। अनि त्यसबीच बर्मन बुढालाई भेट्न राजा ज्ञानेन्द्रले बोलाएको कुरो विशेष चर्चाको विषय थियो त्यो बेला। रोल्पाबाट राजा वीरेन्द्रले बर्मन बुढालाई बोलाए अनि सुर्खेत पुगिसकेपछि अब त्यो बेला राजाले चाहेपछि जसलाई पनि उठाएर लान सक्ने परम्परा थियो, तथापि बर्मन बुढालाई उठाएर लान परेन, उहाँलाई बोलाउन आएपछि उहाँ सरासर जानुभयो। अहिले बर्मन बुढा जीवित हुनुहुन्न, उहाँको निधन भइसकेको छ। तथापि यो घटनासँग अहिलेका माओवादी नेताहरू सबै परिचित हुनुहुन्छ होला, अथवा मोहन वैद्यजी पनि यसमा परिचित हुनुहुन्छ। रोल्पा जिल्लाका सबै कम्युनिस्ट नेताहरू कृष्णबहादुर महरा, नन्दबहादुर पुन पूर्व उपराष्ट्रपति र वर्षमान पुन पूर्व अर्थमन्त्री हुँदै लगभग सबै नेताहरू, विप्लव, सबै रोल्पाबाट प्रतिनिधित्व गर्ने राजनीतिक व्यक्तित्वहरू जानकार हुनुहुन्छ। मलाई लाग्छ यो घटना छ। त बर्मन बुढा सुर्खेत पुगिसकेपछि बर्मन बुढालाई दौरा सुरुवाल लगाउन आदेश गरे पञ्चहरूले। त्यो बेला राजाका निकट भएका पञ्चहरूले। बर्मन बुढाले मान्दै मान्नु भएन, मेरो आफ्नो पोसाक हो यो, मैले दौरा सुरुवाल कहिले लगाएकै छैन, यही पोसाकबाट मैले भेट्न पाउँछु राजालाई भने भेट्छु, होइन भने म भेट्दैन भनेर उहाँले अडान लिनुभयो। अडान लिइसकेपछि त्यो उहाँको अडानलाई राजा वीरेन्द्र समक्ष पुर्याइयो अनि राजा वीरेन्द्रले बोलाउनु भयो, ठिक छ, उहाँको राष्ट्रिय पोसाक हुन सक्छ, बोलाउनुहोस् भनेपछि बर्मन बुढालाई कछाडसँगै राजा समक्ष पुर्याइयो। अब राजा समक्ष पुगे पनि बर्मन बुढाको राजा समक्षको जो प्रस्तुति हो त्यो प्रस्तुति अलि अभिमानी टाइपको, भन्नासाथ धेरै चाटुकारहरू झुके जस्तरी पनि नझुक्ने, अलि सम्मानजनक तरिकाले राजालाई कसरी नमस्कार गर्नुपर्छ भन्ने आफ्नो शैलीको नमस्कार उहाँले दिनुभयो। त्यसपछि संवाद सुरु भयो। राजा वीरेन्द्रले उहाँलाई सोध्नुभयो, बर्मन तिम्रो गाउँ पञ्चायतमा त मतपेटिका रित्तै फर्किएछ नि भन्ने प्रश्न आएपछि बर्मन बुढाले राजा वीरेन्द्रलाई सोध्नुभएछ, राजाले हामीलाई माया नगरेपछि हामीले राजालाई माया गर्नुपर्ने के आवश्यकता पर्यो भनेर बर्मन बुढाले जवाब फर्काए। यो त्यो बेला निकै चर्चित थियो। त्यो बेला भन्नासाथ पञ्चायती व्यवस्थाको लगभग अन्तिम अन्तिमतिरको घटना नभन्दा पनि हुन्छ दर्शकवृन्द, अलि पहिले नै हो। घटना निकै चर्चित थियो। म नेपालगञ्जमा पत्रकारिता गर्थेँ त्यो बेला पत्र पत्रिकामा पनि प्रकाशन भयो यो घटना। त आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू स्कार्फ लगाएर संसदमा प्रवेश गर्दा र नेपाली काङ्ग्रेसले त्यो स्कार्फको विरोध गर्दा मैले केही वर्ष अगाडिका अरू घटनाहरूलाई पनि सम्झना गरेँ, जुन बेला मधेस केन्द्रित नेताहरू मधेस स्वायत्तताको कुरा गर्नुहुन्थ्यो, मधेस स्वतन्त्रताको कुरा गर्नुहुन्थ्यो, उहाँहरूले धोती लगाएर संसदमा आफ्नो उपस्थिति जनाउने गर्नुहुन्थ्यो। त्यो पनि उहाँहरूको राष्ट्रिय पोसाकै थियो। त्यसकारण उहाँहरूले धोती लगाएर जान बन्ने एउटा पार्टीको प्रतीक निलो स्कार्फ लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा आफ्नो उपस्थिति जनाउन चाहन्छन् भने सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी, सबैभन्दा अब्बल दर्जाको प्रजातान्त्रिक पार्टी भनेर आफूलाई दाबी गर्ने नेपाली काङ्ग्रेसका सांसदले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो स्कार्फ सहितको उपस्थितिलाई आपत्ति जनाउनु पर्ने र सभामुख देवराज घिमिरेले त्यसलाई मर्यादित पोसाक हो या होइन भनेर प्रश्न उठाउनु पर्ने परिस्थिति किन सिर्जना भएको छ? यो गम्भीर विषय दर्शकवृन्द। यो मैले रवि लामिछानेको बिना कारणको अभियोग र त्यो अभियोगकै कारणबाट बस्नु परेको जेलवाससँग पनि जोडेर तुलना गर्छु। राजा महेन्द्रसँगका घटनाहरूलाई पनि सम्झना गर्न पर्ने आवश्यकता ठानेको छु। पूर्व राजा ज्ञानेन्द्रले मसँग बसेर कुरा गर्ने बेलामा म विद्यार्थी कालमा कम्युनिस्ट थिएँ भनेर पूर्व राजा ज्ञानेन्द्रले मसँग बोलेका सन्दर्भहरूलाई पनि सम्झना गरेँ मैले। यी सबै सन्दर्भहरूलाई म दर्शकवृन्दहरू समक्ष सेयर गर्न चाहन्छु आज मैले। सबभन्दा पहिले राजा महेन्द्रबाट ल्याउँ। मैले राजा वीरेन्द्रको प्रसङ्ग त बर्मन बुढा जो सांसद हुनुहुन्थ्यो कछाड लगाएरै प्रतिनिधि सभामा उपस्थित हुने गर्नुहुन्थ्यो, त्यो सन्दर्भ दिइहालेँ मैले। त राजा महेन्द्र जो निरङ्कुश राजा भनेर हामीले भन्ने गरिरहन्छौँ, तर ती राजा महेन्द्रले राजगद्दी परित्याग गरेर म कम्युनिस्ट नेता बन्न चाहन्छु, म मेरो नेपालमा कम्युनिस्टहरूले चाहना गरेको शासन व्यवस्था ल्याउन चाहन्छु, भारतको अवरोधको कारणले गर्दा मलाई अलिकति खुम्चिनु परेको छ, के तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर चीनका अध्यक्ष माओ सेतुङलाई पत्र पठाएर सोधेको एउटा ऐतिहासिक साक्षी जसको हातबाट पत्र पठाउनु भएको थियो राजा महेन्द्रले, ती ऐतिहासिक साक्षी हिजो सोमबार निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा 94 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँ हुनुहुन्थ्यो खगेन्द्र जङ गुरुङ, लमजुङका खगेन्द्र जङ गुरुङ। उहाँले एउटा लेखेर छोड्नु भएको छ, त्यो निकै रोचक छ, ऐतिहासिक छ र राजाहरूलाई कसरी हेर्ने, राजाहरूको भावना कस्तो थियो र अहिले कम्युनिस्ट आवरणका नेताहरूको भावना कस्तो छ, व्यवहार कस्तो छ, यो सन्दर्भमा तुलना गर्न निकै उपयोगी हुने मलाई लागेको छ। त्यसकारण खगेन्द्र जङ गुरुङले व्यक्त गरेका ती आफ्ना अनुभवका कुराहरू म यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु। दर्शक, यो खगेन्द्र जङ गुरुङको संस्मरण हो। हिजो उहाँको निधन भइसक्यो 94 वर्षको उमेरमा। उहाँले संस्मरण छोड्नु भएको छ। राजा त्रिभुवन आफ्ना जेठा छोरा युवराज महेन्द्रलाई शासनाधिकारको अख्तियार नामा दिएर उपचारका लागि युरोप गएका थिए। यो 2010 सालतिरको कुरा हो। 2007 सालमा राणा शासनको अन्त्य भएको थियो दर्शकवृन्द। यो 2010 सालको कुरा निकै महत्त्वपूर्ण ऐतिहासिक घटना छ। यो सबैले जान्नै पर्ने घटना पनि हो। कतिपयलाई जानकारी होला पनि, जानकारी नभएकाहरूलाई जानकारी होस्, जानकारी भएकाहरूलाई पनि पुनः स्मरण होस् भनेर नै मैले यसलाई विषयवस्तु बनाएको छु। प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो अथवा विश्वेश्वर कोइरालाका दाजु या गिरिजा प्रसाद कोइरालाका दाजु। एउटै बाउ कृष्ण प्रसाद कोइरालाका तीनवटा छोराहरू यो देशका प्रधानमन्त्री हुनुभयो भन्ने कुरा त दर्शकवृन्दहरू धेरैलाई थाहा होला। राजा महेन्द्रले अथवा युवराज महेन्द्रले मलाई बोलाएर भने, तिमीलाई एउटा जिम्मेवारी दिन लागेको छु, यो सफल हुन पनि सक्छ, विफल हुन पनि सक्छ। विफल भयो भने तिमीलाई जोखिम हुन पनि सक्छ, तर सफल भयो भने यो देशका लागि ठुलो उपकार हुनेछ। के कुरा हो त्यस्तो सरकार भनेर मैले सोधेँ। यो खगेन्द्र जङ गुरुङको भनाइ हो। महेन्द्रले भने, म चीनका माओ सेतुङको नाममा सोझै चिठी लेख्दैछु, इन्डियालाई छनक पनि दिनु हुँदैन अथवा कुनै जानकारी इन्डियालाई नपुगोस्। तिमीले यो पत्र लिएर बोर्डरमा पुग्दा चाइनिजले पत्याए भने त कुरै सिद्धिहाल्यो, तर इन्डियन सिआइडी हो कि भनी आशंका गरेर गिरफ्तार गर्यो भने मैले चिन्दिन भन्नुपर्छ। महेन्द्रले एउटा चिठी मात्र दिए, बाटो खर्च पनि दिन सक्दिन भने। मैले महेन्द्रसँग भेटेपछि मसँगै पहिले तिब्बतमा निर्वासनमा गएका मनाङेहरू पनि काठमाडौँ आइपुगे। उनीहरूसँग सामूहिक छलफलपछि हामी मनाङतिर लाग्यौँ। मनाङबाट करिब 50 जनाको टोली बनायौँ र 60वटा चौरीमा चामल बोकाएर तिब्बततर्फको हाम्रो यात्रा प्रारम्भ भयो। राति जहाँ पुग्थ्यौँ पाल टाँगेर सुत्थ्यौँ। हामीले साथमा राइफल पनि बोकेका थियौँ। यिनीहरूसँग नगद छ भनेर खम्पाहरू लुट्न आइहाल्थे। खम्पा विद्रोहको इतिहास पढेकाहरूलाई खम्पाहरू बारेमा प्रशस्त जानकारी हुन सक्छ दर्शकवृन्द। त्यसैले राति हामी पाल टाँगेर सुत्थ्यौँ र केहीले राइफल बोकेर पहरा दिन्थे। ड्याङ ड्याङ केही राउन्ड फायर गरेपछि हतियार छ भन्ने थाहा पाएर खम्पाहरू हामी नजिक आउन डराउँथे। ब्रह्मपुत्रको किनारमा पुग्नु अघि तिब्बती गाउँ पुगेपछि हतियार लुकायौँ। मनाङबाट ब्रह्मपुत्र किनारमा पुग्न हामीलाई एक हप्ता लाग्यो। त्यहाँ फेरि त्यही चिनिया जनमुक्ति सेनाको जर्नेल जोसँग मेरो पहिला कुराकानी भएको थियो, उनैलाई फेरि भेटेँ। मैले भने, नेपालका राजा महेन्द्रले पठाएर म यहाँ आएको हुँ। मैले महेन्द्रले माओलाई लेखेको पत्र देखाउँदै भने, ल खोलेर पढेर पढ्ने भए पढ्नुहोस्। उसले मानेन, तिमीले नै माओलाई देऊ भन्यो। हामीलाई त्यही एक हप्ता जति राखे र पछि लासा जाने इजाजत दिए भनियो। त्यसपछि हामी लासातर्फ लाग्यौँ। त्यहाँबाट झन्डै 22-23 दिन लाग्यो लासा पुग्न। लासामा हाम्रो वाणिज्य दूतावास थियो, तर हामी त्यहाँ जाने कुरै भएन। जर्नेलले चाइनिज भाषामा एउटा पत्र लेखेर दिएका थिए। त्यो चिनिया अधिकारीसँग सम्पर्क भएर बुझाएपछि हामीलाई होटलमा राखे। फेरि एक महिना कुर्नु पर्यो त्यहाँ। त्यो बेला डेकोडा जहाज हुन्थ्यो। डेकोडा जहाजमा कलकत्ताबाट काठमाडौँ पुग्न नै 8 घन्टा लाग्थ्यो। मलाई डेकोडा प्लेनमा लासाबाट पेकिङ, अहिले बेजिङ भनिन्छ, पुग्न 3 दिन लाग्यो। हाम्रो समूहका बाँकी सबैलाई फर्कन र मलाई मात्र पत्र बोकेर जान भनिएको थियो। त्यहाँ नेपाली भाषा बुझ्ने दोभाषेको खोजी भएछ भित्रभित्रै। अन्तत दार्जिलिङतिर व्यापार गरेर बसेको चाइनिजलाई दोभाषे बनाएर माथि ल्याएका रहेछन्। त्यही 35-40 वर्ष जतिको थियो त्यो मान्छे। म पेकिङ पुगेपछि भोलिपल्टै मलाई परराष्ट्र मन्त्रालयमा बोलाइयो। त्यहाँ प्रधानमन्त्री चाउ एनलाईसँग भेट भयो। चीनका प्रधानमन्त्रीको कुरा। तपाईलाई स्वागत छ भने चाउ एनलाईले। मैले राजाको चिठी दिन खोजेँ। चाउ एनलाईले तिमी आफै अध्यक्ष माओलाई देऊ भने। त्यहाँ झन्डै 2-3 घन्टा कुराकानी भयो। भोलिपल्ट माओलाई भेट्न जाने तयारी भयो। बेजिङबाट झन्डै 1 घन्टा जति लाग्यो माओ बस्ने ठाउँ पुग्न। अलि गाउँ जस्तो ठाउँ टाइलले छाएको एक तले घरमा बस्दा रहेछन् माओ। वरिपरि सैनिक पहरा थियो। दोभाषे पनि मसँगै गयो। मैले पत्र माओलाई दिएँ। उनले हेरे। दोभाषे मार्फत झन्डै 0.75 घन्टा जति माओले पत्र बाहेक अरू कुरा पनि सोधे। मैले पनि जवाब दिएँ। दर्शकवृन्द, माओ बस्ने घरको चित्रण यहाँ निकै महत्त्वपूर्ण छ। नेपालका कम्युनिस्ट आवरणका नेताहरूलाई सन्देशमूलक पनि छ। माओ सेतुङ एक तले मात्रै घरमा बस्दा रहेछन् नि त। अहिले तपाईँहरू कति तले घरमा बस्नुहुन्छ, कति तले महलमा बस्नुहुन्छ, कस्ता कस्ता व्यञ्जनहरू जिउनार गर्नुहुन्छ, कतिजना सुरक्षाकर्मीहरूको घेराबन्दीमा बस्नुहुन्छ, त्यो तपाईँहरू सबै नेपालका कम्युनिस्ट नेताहरूले मम भन्नुहोस्, छातीमा हात राख्नुहोस् र आफूलाई म कम्युनिस्ट हुँ त भनेर प्रश्न गर्नुहोस्। जवाफ तपाईँहरूको व्यवहारसँगै, तपाईँहरूको आचरणसँगै, तपाईँको बसाइसँगै, तपाईँहरूको उठाइसँगै, तपाईँहरूको खानपिनसँगै पर्याप्त आउँछन्। दर्शकवृन्द, माओ सेतुङले राजा महेन्द्रको चिठी दोभाषे मार्फत सुने। चिठी सुनिसकेपछि आफ्नो देशको लागि सम्पूर्ण त्याग्न तयार मैले दुईवटा राजा मात्र देखेँ, एउटा कम्बोडियाको सिमानुक र अर्को तिम्रो राजा महेन्द्र। राजा महेन्द्रको बारेमा माओ सेतुङले यस्तो भनेको कुरा त सुनिएको थियो, तर कोसँग भनेको हो भन्ने चर्चा हुन्थ्यो कहिलेकाहीँ। यदा कदा कीर्तिनिधि विष्टसँग प्रधानमन्त्रीको हैसियतमा चीन गएको बेलामा माओ सेतुङले भन्नुभएको भनेर मैले चाहिँ सुनेको थिएँ। तर खगेन्द्रजङ गुरुङसँग पठाएको पत्रको प्रतिक्रिया स्वरूप चीनका अध्यक्ष माओ सेतुङले खगेन्द्रजङ गुरुङलाई भनेका रहेछन्, दुईवटा कम्युनिस्ट नेता देखेँ मैले, अथवा दुईवटा राजा देखेँ मैले, कम्युनिस्ट भन्दा पनि अनुशासित चरित्रवान, त्यो भनेको एउटा कम्बोडियाका नरोदम सिमानुक र एउटा नेपालका महेन्द्र। पत्रमा महेन्द्रले हामी भारतको सांस्कृतिक, राजनीतिक, आर्थिक सबै प्रभावबाट मुक्त हुन चाहन्छौँ। दर्शकवृन्द, अहिले पनि भारतको राजनीतिक, सांस्कृतिक, आर्थिक, अझ के के शैक्षिक, अरू धेरै धार्मिक धेरै प्रभाव हाम्रो नेपालमा परिरहेको छ, जुन प्रभावको कारणबाट हामी नेपाल मुक्त हुन सकिरहेका छैनौँ। त्यो बेलै अथवा 2010 सालमै राजा महेन्द्रले नेपाललाई त्यो प्रभावबाट मुक्त गराउन खोजेका रहेछन्। अहिले त यस्तो अवस्था छ भारतको दबदबा हरेक क्षेत्रमा भनेपछि त्यो बेला कस्तो होला हामी अनुमान गर्न सक्छौँ। नेपालमा भारतको बढ्दो प्रभाव रोक्न नेपालका इन्डियन मूल इतरका मूलवासीहरूलाई आफ्नो आफ्नो क्षेत्रमा स्वायत्तता स्वशासन दिएर अघि बढाए मात्रै नेपालमा इन्डियन प्रभाव क्रमशः घट्दै जान्छ। तर त्यसो गर्दा इन्डियाले नेपालमा अशान्ति र विद्रोह गराइदिन सक्छ। यो शब्द फेरि दोहोऱ्याउँछु दर्शकवृन्द, मैले नेपालमा भारतको बढ्दो प्रभाव रोक्न नेपालका इन्डियन मूल इतरका मूलवासीहरूलाई भनेपछि इन्डियन मूलभन्दा बाहिरका नागरिकहरूलाई आफ्नो क्षेत्रमा स्वायत्तता स्वशासन दिएर अघि बढाउने भन्ने त्यो योजना भयो भने मात्र हुन्छ। त्यसो गर्दा भारतले फेरि विद्रोह मचाइदिन सक्छ। राजा महेन्द्रको त्यो दूरदर्शिता अहिले पनि पुष्टि भइरहेको छ, किनभने भारतीय शासकहरूका गतिविधिहरू एक एक त्यस्ता गतिविधिहरू भइरहेका छन्। तर त्यसो गर्दा इन्डियाले नेपालमा अशान्ति र विद्रोह गराइदिन सक्छ। त्यस्तो परिस्थिति सिर्जना भएको खण्डमा त्यसलाई समाधान गर्न चीनसँग सहयोग समेत मागेका थिए राजा महेन्द्रले। पर्यायमा उनले आफू राजगद्दी त्याग्न पनि तयार र कम्युनिस्ट बन्न पनि तयार रहेको त्यो पत्रमा बताएका थिए। यो खगेन्द्र जङ गुरुङले संस्मरण गरेको कुरा हो। यो त्यो बेला नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेको थिएन, न त चीन नै संयुक्त राष्ट्रसङ्घको सदस्य थियो, तर भिटो पावर भएको राष्ट्र रुससँग चीनको निकटताका कारण राजा महेन्द्रले माओ चेतुङसँग नेपाललाई स्विजरल्यान्ड जस्तो तटस्थ देश बनाउन समेत सहयोग माग्दै एसिया मामिला हेर्ने राष्ट्रसङ्घको एउटा शाखा काठमाडौँमा राख्न समेत प्रस्ताव गरेका थिए। महेन्द्रले चीनसँग दौत्य सम्बन्ध कायम गर्न चाहेको, तर नेपालले सोझै यो इच्छा जाहेर गरेमा इन्डियाले कडा प्रतिवाद गर्ने भएकाले चिनिया पक्षबाट सो पहल गर्नका लागि समेत माओ चेतुङलाई पत्रमा अनुरोध गरिएको थियो। त्यो बेला नेपालमा इन्डियन आर्मी मिसन सक्रिय थियो। दर्शकवृन्द, यो त धेरैलाई जानकारी छैन होला, किनभने नेपालमा भारतीय सैन्य मिसन सक्रिय थियो त्यो बेला, 2010 सालतिरको कुरा गर्दैछु मैले। अन्त्यमा माओ चेतुङलाई भने, दौत्य सम्बन्ध कायम गर्नका लागि प्रस्ताव तपाईहरूबाटै आउनु पर्यो। हामीले चीनसँग दौत्य सम्बन्ध कायम गर्छौँ भन्यो भने इन्डियाले अवरोध गर्न सक्छ। दलाई लामाले वार्षिक 10,000 नेपाल सरकारलाई बुझाइरहेको रकम चीनले नै बुझाएको जस्तो हो, त्यो अन्त्य हुनु पर्यो भनेर कुरा गर्न तपाईहरू नेपाल आउनुहोस्। तपाईँ भन्नाले माओ चेतुङलाई खगेन्द्रजङ गुरुङले महेन्द्र मार्फत दिएको चिठीमा महेन्द्रले गरेको निम्तो राजा महेन्द्रले त्यही सल्लाह दिएका छन्। खगेन्द्र गुरुङले भने, माओ खुसी भए, हुन्छ त्यो हामी गर्छौँ भने माओले। उनी निकै मसिनो स्वरमा बोल्थे। माओसँगको भेटपछि गोप्यताका कारण म तिब्बत हुँदै मनाङमा फर्किएँ र त्यसपछि यतातिर आएँ। दर्शकवृन्द, यो पत्रकार अर्जुन मादेन लिम्बूले संस्मरण भनेर खगेन्द्रजङ गुरुङसँग संवादको आधारमा र अनलाइन खबरमा प्रकाशन गरेको लेख मैले यहाँहरूलाई यो पढेर सुनाएँ। मैले यसबाट बुझ्न सकिन्छ राजाहरू कतिको देशभक्त थिए अथवा राजा महेन्द्र। राजा वीरेन्द्रको चर्चा मैले गरिसकेँ अघि। राजा महेन्द्र आफू स्वयं कम्युनिस्ट विचारबाट प्रभावित थिए र त्यसपछि क्रमिक रूपमा शासन गर्दै आएका राजाले 2017 सालमा निर्दलीयता कायम गरे, पञ्चायती व्यवस्था लागू गरे, दलहरूमाथि प्रतिबन्ध लगाए। 10 देखि 17 सालसम्मको घटना भयो। त्यसपछि दलहरूमाथि प्रतिबन्ध लगाइसकेपछि 2021 सालमा कम्युनिस्ट शासन व्यवस्थासँग प्रभावित भएर अलिकति त्यसको झझल्को आउने गरी नेपालमा क्रान्तिकारी भूमि सुधार लागू गरे, देशलाई औद्योगिक लहरमा पुर्याए राजा महेन्द्रले। त्यही क्रान्तिकारी भूमि सुधारको प्रभाव अहिलेसम्म चलिरहेको छ। देशका उद्योगहरू अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले बेचिरहेका छन्, बेच्दैछन्, अझ देशलाई नाङ्गो बनाउँदैछन्। र राजा महेन्द्रका सन्तान मध्येका माइलो छोरा ज्ञानेन्द्र एकपटक सत्तासीन भएर पनि उनी सत्ताच्युत भए। उनलाई राजतन्त्र नै सिद्ध्याउने गरिकन राजाबाट पदच्युत गरियो र ती राजाबाट पदच्युत हुनुभन्दा पहिले मैले यिनै राजा ज्ञानेन्द्रसँग पनि भेटेको थिएँ। दर्शक, राजा ज्ञानेन्द्रसँग भेट्दाको त्यो क्षण पनि मेरो लागि निकै अविस्मरणीय छ। राजा भन्नासाथ सामन्तवादको प्रतीक हो, सामन्तवादी नै हो। सामन्तवादको एउटा प्रतीकको रूपमा चिनिने भएको हुनाले कम्युनिस्टहरूले त झन् सामन्तवादी नै भन्छ। काङ्ग्रेसहरूको निम्ति संवैधानिक राजतन्त्र एउटा आदर्श राजनीति नै हो। बीपी कोइरालाले संवैधानिक राजतन्त्रलाई नै, संवैधानिक राज संस्थालाई नै आदर्श राजनीतिक व्यवस्था मान्ने गर्नुहुन्थ्यो। तर अहिलेको नेपाली काङ्ग्रेसले गणतन्त्रमा क्रमभङ्गता गरिसकेको अवस्था छ। गणतन्त्रमै आइसकेको भए पनि पूर्व राजा ज्ञानेन्द्रसँग मैले गणतन्त्र घोषणा हुनुभन्दा पहिले जुन बेला राजा सक्रिय नै थिए त्यो बेला मैले राजालाई भेट्दा राजा ज्ञानेन्द्रले मसँग भेटको दौरानमा मैले सुने उनकै मुखबाट, निमकान्तजी म विद्यार्थी जीवनमा कम्युनिस्ट थिएँ भनेर राजा ज्ञानेन्द्रले भनेको मेरो आफ्नै कानले सुन्न पाएँ। मैले भने सरकार म मोनार्कीको पक्षधर होइन, म गणतन्त्रवादी नै हुँ, तर तत्कालको अवस्थामा यदि मोनार्की रहेन भने देश दुर्घटनामा पर्छ भन्ने मान्यताबाट म पनि प्रभावित छु भनेर मैले त्यो बेला राखेको थिएँ कुरा। त्यो आयो मेरो दिमागमा त्यो बेला। त घटनाक्रमले त्यो पुष्टि गर्दैछ। अहिले चाहे कम्युनिस्ट पार्टीका नेताहरू भनौँ, चाहे नेपाली काङ्ग्रेसका नेता भनौँ, सबै नेताहरू देशको राष्ट्रिय स्वाधीनताप्रति चिन्तनशील देखिँदैनन्। यो मोनार्की देशबाट हटिसकेपछि अथवा राज संस्था विघटित भइसकेपछि देशभित्र आएको सङ्कट हो। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलको केन्द्र भइरहेको छ नेपाल। चाहे एमसीसी सम्झौता प्रकरणबाट यो देशलाई जोडेर हेरौँ, चाहे विभिन्न नेपाल भारत बीच भएका सम्झौता सन्धिहरूसँग जोडेर हेरौँ, चाहे पटक पटक राजनीतिक दलका नेताहरूमा आइरहन्छ नागरिकता विधेयकको चटारो, यो सन्दर्भसँग जोडेर हेरौँ, हरेक विषयहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ, र चाहे यहाँ धर्मनिरपेक्षताको कुरा होस्, चाहे देशलाई विभिन्न प्रदेशमा विभाजन गरेर देशलाई खण्डित गर्ने र देशले धान्नै नसक्ने, देशको अर्थव्यवस्थाले धान्नै नसक्ने गरी सङ्घीयतामा विभाजित गराइएको घटना किन नहोस्, हरेक घटनाक्रमहरूलाई हेर्ने हो भने यो देशका राजनीतिक दलका नेताहरू राष्ट्रिय स्वाधीनताप्रति गम्भीर छैनन्, चिन्तनशील छैनन् भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले गर्दा मैले त्यो बेलै भनेको थिएँ देश दुर्घटनामा जान सक्छ। अहिले त्यो पुष्टि भइरहेको छ। त मैले राजा ज्ञानेन्द्रलाई म मोनार्कीको पक्षधर थिएन सरकार, म कम्युनिस्ट कार्यकर्ता हुँ, अहिले पनि म मोनार्कीको पक्षधर होइन, म सरकारकै अगाडि खुलेर भन्न सक्छु भनेर मैले राजा ज्ञानेन्द्र राजगद्दीमै हुँदैखेरि नारायणहिटी दरबारभित्र गएर भेट्ने बेला मैले मन खोलेर भनेको छु। तर राजाले मुसुक्क हाँसेर मलाई, यिनै राजा ज्ञानेन्द्रले अहिले पनि जीवित छन्, यिनले भने पाण्डेजी म पनि विद्यार्थी जीवनमा कम्युनिस्ट थिएँ। मैले भने सरकार के कम्युनिस्ट पार्टीको सदस्य पनि बनिबक्सेको हो? अब त्यो बेला राजाहरूसँग संवाद गर्दाखेरि यस्तै खालका भाषाहरू बोल्ने गरिन्थ्यो, त्यही रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ। दर्शकवृन्द, त्यो पहिलो पटकको मेरो राजासँगको भेट थियो। न त त्योभन्दा अघि मैले राजा वीरेन्द्रसँग भेटेको थिएँ, न त मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ। राजा महेन्द्रसँग भेट्ने त झन् कुरै भएन। राजा महेन्द्र बित्ने बेला म जम्मा 15 वर्षको मात्र थिएँ। 2028 सालमा उनको निधन हुने बेलामा म 15 वर्षको मात्र थिएँ। राजा ज्ञानेन्द्रलाई मैले सोधेँ, सरकार के कम्युनिस्ट पार्टीको सदस्य बनिबक्सेको हो भन्दा होइन, म कम्युनिस्ट पार्टीको सदस्य त बन्न पाइनँ, त्यो अवसर मैले पाउने कुरो पनि भएन, मेरो परिधि पनि त्यस्तै थियो, राजपरिवारको सदस्य भएको नाताले म कम्युनिस्ट पार्टीको सदस्य बन्न पाउने कुरै भएन। तर मेरो विद्यार्थी जीवनमा मेरो बुझाइमा कम्युनिस्ट जस्तै थिएँ म। किन सरकार कम्युनिस्ट भने कस्तो सरकारको बुझाइ हो भनेर मैले सोधेँ। अनि राजा ज्ञानेन्द्रको भनाइ थियो कम्युनिस्ट भनेको अन्यायको विरुद्धमा चुप लाग्न नसक्ने, बोल्नै पर्ने, लड्नै पर्ने त्यो चरित्र ममा थियो। अलि कम्युनिस्टहरू अध्ययनशील हुन्छन्, इतिहासका अध्ययनशील हुन्छन् भन्ने पनि मेरो बुझाइ हो। म विद्यार्थी जीवनमा निकै अध्ययनशील पनि थिएँ र म अनुशासन पनि पालना गर्ने विद्यार्थी थिएँ, जसको कारणबाट मेरा टिचरहरूको म प्रिय विद्यार्थी थिएँ। त्यसकारण कम्युनिस्टहरू अनुशासित हुन्छन् भन्ने कुरा पनि मेरो बुझाइ थियो। त्यसकारण त्यो बुझाइले मलाई कता कता म कम्युनिस्टहरूबाट प्रभावित भएको व्यक्ति हुँ भन्ने पनि लाग्थ्यो। र त्यही बेला पूर्व राजा ज्ञानेन्द्र शाहले खुलासा गरेको कुरा हो। सायद मलाई अर्को कुरा के लाग्छ भने मेरो बुवा हजुर महेन्द्र चीनका अध्यक्ष माओ सेतुङसँग प्रभावित होइबक्सन्थ्यो र पटक पटक चीनका अध्यक्ष माओ सेतुङको र चीनको कम्युनिजम व्यवस्थाले चीनको गरेको प्रगतिको बारेमा पनि अलिकति चर्चा हुने गर्थ्यो।
र नेपालमा पनि त्यो प्रभाव जनस्तरमा देखा परेको थियो। त्यसकारण मेरो मानसपटलमा पनि त्यो कम्युनिस्टप्रतिको प्रभाव हुन सक्छ, राजा ज्ञानेन्द्रको यो भनाइ थियो। त म सुन्ने बाहेक त्यहाँ अरू केही अवस्था थिएन दर्शकवृन्द। अहिलेका कम्युनिस्ट पार्टीका नेताहरू हेरौँ त, म कम्युनिस्ट हुँ भन्न पनि छोड्दैनन्। आचरणमा कतै पनि कम्युनिस्ट आचरण देखा पर्दैन। बरु यिनीहरू कतै पनि कम्युनिस्ट हुन् भनेर यिनीहरूले आफ्नो परिचय स्थापित गर्ने प्रयास कतै पनि गरेको देखिँदैन। कम्युनिस्ट हुँ भन्न पनि लज्जाबोध गर्नुपर्ने अवस्थामा अहिलेका कम्युनिस्ट पार्टीका नेताहरू पुगिरहेका छन्। यस्ता कम्युनिस्ट पार्टीका नेताहरूको बुद्धिको बिर्को खोल्ने गरी निरङ्कुश भनिएका राजा महेन्द्रले, तानाशाह भनिएका राजा महेन्द्रले, अप्रजातान्त्रिक राजा भनिएका राजा महेन्द्रले, दलीय पद्धति विरोधी राजा भनिएका राजा महेन्द्रले अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूलाई राम्रो सन्देश दिएका होइनन् त दर्शकवृन्द। सबै नेताहरूले आत्मसमीक्षा गर्ने हो भने, आफ्नो आचार व्यवहारको समीक्षा गर्ने हो र बुद्धिको बिर्को खोल्ने हो भने राजा महेन्द्रको यो पत्र जो माओ सेतुङलाई लेखेको पत्र खगेन्द्रजङ गुरुङले सार्वजनिक गरेका छन्, यो निकै मार्गदर्शक बन्न सक्ने पनि देखिन्छ। ठुला ठुला महलमा बस्ने नेपालका कम्युनिस्ट नेताहरूका लागि एउटा विलासिता जीवनबाट बाहिर कसरी निस्किनुपर्छ र जनताको बीचमा लोकप्रिय बन्न सकिन्छ भन्ने एउटा सन्देशमूलक पनि बन्न सक्थ्यो। के बुद्धिको बिर्को खोल्न सक्लान् हाम्रा नेपालका कम्युनिस्टहरूले? आशा गर्न सकिन्छ तर भरोसा गर्न सकिँदैन। के कसो दर्शकवृन्द, तपाईहरूको सुझाव युट्युबको कमेन्ट बक्समा अपेक्षित छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।